प्रदेश सरकारले मोरङका दुई स्थानमा धार्मिक तथा सांस्कृतिक क्षेत्रलाई समेटेर पर्यटन प्रवर्धनको योजना सार्वजनिक गरेको छ। सामाजिक विकास मन्त्री जीवन घिमिरेले लेटाङ नगरपालिका 1 को राजा रानीमा सबै धर्मको पहिचान झल्किने शान्तिधाम निर्माण गर्ने बताउनुभयो। प्रदेश सरकारले पत्थरी शनिश्चरी 10मा प्रदेश 1 का प्रमुख 3वटा धार्मिक पर्यटकीय क्षेत्र चिनाउने गरी 3 धाम तथा सांस्कृतिक ग्राम निर्माण गर्ने तयारी समेत गरेको छ।
सम्पूर्ण आर्थिक, भौतिक, नैतिक, कानुनी सबै दायित्व चाहिँ प्रदेश सरकारको रहनेछ र अबबाट आजका दिनबाट यसको छलफल प्रारम्भ भएको छ।
प्रदेश सांसद उपेन्द्र घिमिरेले अन्तर्धार्मिक एकताका लागि शान्तिधाम निर्माण आवश्यक रहेको बताउनुभयो। घिमिरेले लेटाङ 1 को राजा रानी क्षेत्रको सांस्कृतिक महत्वलाई जोगाउन पुनः पहल गर्नुपर्ने बताउनुभयो।
यो चाहिँ राजारानीमा उहाँहरूको मन्दिर पनि छ, उहाँहरूले पूजा पनि गर्नुहुन्छ। परम्परा त अघि हाम्रो विक्रमसिंहले भन्दै हुनुहुन्थ्यो, काने पोखरीमा एउटा त्यहाँ जङ्गलमा एउटा मन्दिर छ, त्यहाँ चाहिँ उहाँहरूको त्यहाँ घर थियो, त्यहाँबाट चाँदीका गराहरू आएर यहाँ लाउने, यहाँ 3 दिन बस्ने अनि फेरि लगेर त्यहाँ राख्ने एउटा परम्परा थियो। तर त्यो परम्परा अहिले चोरी निकासी हरेक कुराले चाहिँ त्यो स्थापित गर्न सकिएन। अब नयाँ त्यो परम्परालाई पनि हामी कायम गर्न प्रयास गर्छौँ।
एक कार्यक्रममा शान्तिधामका स्थानीयले एकअर्काप्रतिको सम्मान र सद्भावका लागि शान्तिधामको परिकल्पना गरिएको जानकारी दिएका थिए।
योभन्दा तल, धेरै तलबाट हामी यसरी चढ्छौँ। यसको वरिपरि परिक्रमा गर्ने बाटो हुन्छ र यो बाटोबाट पनि धेरैवटा बाटो यो माथि जानुको लागि तयार गरिएको छ र यी गेटहरू हुन्छन्। जम्मा 5वटा हामीले यहाँ छुट्याएका छौँ। 5वटा गेटमा एउटा किराँत, हिन्दू, क्रिस्चियन, बुद्धिस्ट र मुस्लिम, त्यही निर्माण शैली जुन धर्मसँग सम्बन्धित निर्माण शैली छ त्यसैलाई हामीले यसमा प्रयोग गर्छौँ।
तीन धाममा हलेसी, बराह क्षेत्र र पाथीभराको भौगोलिक र धार्मिक महत्व झल्किने गरी पूर्वाधार निर्माण गरिने र हिमाल, पहाड र तराईको जनजीवन, संस्कृति, जातीय अवस्था लगायत तीन धाममा सांस्कृतिक संग्रहालय पनि निर्माण गरिने मन्त्रालयले जनाएको छ। बिनु तिमसिना, मोरङ।